राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्युज। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकद्वारा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत। बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खटिन मातहतका निकायलाई निर्देशन। उपत्यकाको दैनिक उपभोग्य वस्तुहरूको पसलमा चहल पहल बढ्न थाल्यो। सरकारले परिस्थितिको मूल्याङ्कन गरेर बिस्तारै खुकुलो बनाउँदै जानुपर्ने व्यापारीहरूको माग। लगातारको वर्षा र बाढीले देशका विभिन्न ठाउँका बासिन्दाको बिचल्ली। मनसुन प्रवेश भएको एक हप्ताको अवधिमै देशका विभिन्न 15 ठाउँमा पहिरो गएको छ भने आधा दर्जन बढी जिल्लामा बाढीले ठूलो क्षति। इजरायलद्वारा प्यालेस्टाइनको गाजा क्षेत्रमा फेरि आक्रमण। विद्रोही समूह हमासले इजरायलमा बेलुन खसालेर आगलागी गराएको र त्यसको जवाफमा हवाई हमला गराएको इजरायलको दावी। र युरोकप फुटबलमा पोर्चुगल र फ्रान्सको विजयी सुरुवात। पोर्चुगलद्वारा हंगेरी 3-0ले पराजित हुँदा फ्रान्सले बलियो टोली जर्मनीलाई 1-0ले स्तब्ध पार्यो। अब न्युज विस्तारमा। सुरु गरौँ विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत गरेको प्रसङ्गबाट। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत गरेको छ। विपद व्यवस्थापन कार्यकारी समितिको गृह मन्त्रालयमा बसेको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 को साथै विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078, प्रारम्भिक द्रुत लेखाजोखा कार्यविधि 2078, गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि 2078 र आगलागी तथा डढेलोबाट क्षति भएका निजी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि 2078लाई स्वीकृत गरेको छ। गृहमन्त्री खगराज अधिकारीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 को नेगी भन्ने स्थानमा रहेको ढुङ्गाको व्यवस्थापनका लागि बजेट विनियोजन गर्ने निर्णय समेत गरेको छ। बैठकमा गृहमन्त्री अधिकारीले अहिले बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खटिन मातहतका निकायलाई निर्देशन दिनुभएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो।
आज हाम्रो यस कार्यकारी समितिको 11औं बैठक आज मान्य गृहमन्त्रीजीको अध्यक्षतामा हामीले आज बैठक राखेका थियौँ। यसका मुख्य गरी तीनटा एजेन्डाहरू थिए। नम्बर 1, हामीहरूको यो विपद को जुन संहारमा आइपुगिसकेका छौँ, यसपालिको मनसुनजन्य बाढी पहिरो लगायत अन्य जुन विपद छ त्यसको हाम्रो कार्ययोजना, हामीहरूको राष्ट्रिय कार्ययोजना जुन हामीले बनाएका थियौँ त्यो कार्ययोजनालाई आज पारित गर्ने र त्यसलाई प्रभावकारी ढङ्गबाट कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा छलफल गरेर त्यसलाई पारित गर्ने काम गरियो एक। त्यस पछाडि दोस्रोमा हामीहरूको यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग सम्बन्धित र यो जोखिम न्यूनीकरण गर्नलाई र व्यवस्थापन राम्रोसँग प्रभावकारी ढङ्गसँग गर्ने हामीले चारवटा हाम्रा यसका कार्यविधिहरू थिए, ती कार्यविधिहरूलाई पारित गर्ने काम गरियो। त्यो सँगसँगै नुवाकोटको दुप्चेश्वरमा एउटा ढुङ्गो 72 सालदेखि नै त्यसले जोखिम बढिरहेको एउटा अवस्था थियो, त्यो ढुङ्गालाई फुटाउने लगायतको लागि त्यसको लागि बजेटहरू निकासाहरू गर्ने र अन्य विविधका केही कुराहरू हामी छलफल गरेर आजको कार्यकारी समितिको बैठकमा हामीले त्यो छलफलहरू गऱ्यौँ, त्यसलाई पारित गऱ्यौँ।
सिन्धुपाल्चोकमा मंगलबार साँझ आएको बाढी र पहिरोका कारण 7 जनाको मृत्यु भएको छ भने मनाङ, म्याग्दी, दाङ लगायतका अन्य जिल्लामा पनि बाढी पहिरोबाट क्षतिहरू भएका विवरणहरू आइरहेका छन्। सिन्धुपाल्चोक सहितका बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार तथा राहतमा तथा उपचारमा जुट्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। बैठकमा सुरक्षा निकायले बाढी पहिरो डुबानको पछिल्लो अवस्थाको बारेमा विपद व्यवस्थापन कार्यकारी समितिलाई ब्रिफिङ गरेको थियो। लगातारको वर्षा र बाढीले देशका विभिन्न ठाउँका बासिन्दाको बिचल्ली बनाएको छ।
मनसुन प्रवेश भएको एक हप्ताको अवधिमै देशका विभिन्न 15 ठाउँमा पहिरो गएको छ भने आधा दर्जन बढी जिल्लामा बाढी आएको छ। अविरल वर्षासँगैको बाढीका कारण नारायणी र कोशीको सहायक नदी बलेफीमा पानीको सतहले खतराको सूचक पार गरिसकेको छ। नारायणी नदीमा पानीको सतह 8 मिटर पुगे खतरा तह पार गरेको मानिन्छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार मङ्गलबार बेलुकी 11 बजेतिर नारायणी नदीको देवघाट मापन केन्द्रमा पानीको सतह 10.24 मिटरभन्दा माथि पुगेको छ। नारायणीमा पानीको सतह बढ्दो क्रममा रहेको महाशाखाले जानकारी दिएको छ। मङ्गलबार साँझै नारायणीको देवघाट क्षेत्रमा जलसतहले खतरा स्तर पार गरेपछि त्रिवेणी स्थित गण्डक ब्यारेजका 36वटै ढोका खोलिएको छ। बाढीका कारण मनाङ र लमजुङमा पनि भौतिक क्षति पुगेको विवरण प्राप्त भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलका अनुसार मनाङको चामेमा बाढीले 4 घर बगाएको र 5 घरमा क्षति पुर्याएको छ। घट्टे खोला र च्याटु खोलामा आएको बाढीले चामे बजार डुबेको छ। चामे बजारका 200 स्थानीयलाई कारागारको भवनमा सारिएको छ। बाढीका कारण विस्थापितहरूको व्यवस्थापनका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले काम गरिरहेको जनाइएको छ। यस्तै मनाङको दोर्दी खोलामा आएको बाढीले 2वटा घर बगाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो समय गण्डकी र लुम्बिनी प्रदेशको पूर्वी तथा बागमतीको पश्चिम भूभागमा ठुलो पानी परेको छ। आज बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा धेरै ठुलो पानी पर्ने आकलन मौसम पूर्वानुमान महाशाखाले गरेको छ। झरी पर्ने प्रणाली केही दिनमा पूर्वतिर सर्दै जाने प्रक्षेपण गरिएको छ। नेपालमा मनसुन सक्रिय भएता रसुवा, पर्वत, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाँची, रोल्पा, प्युठान, सल्यान, कालीकोट, बाजुरा, अछाम, बैतडी र दार्चुलामा पहिरो गएको छ। बागलुङ, बाजुरा, दैलेख, मनाङ, मुस्ताङ, गोर्खा, लमजुङ र सिन्धुपाल्चोकमा बाढीले क्षति पुर्याएको छ।
संघीय शासन व्यवस्था नेपालको आवश्यकता हो या विदेशी शक्तिले आफ्नो स्वार्थ सिद्धिका लागि झुन्ड्याइदिएको घाँडो हो भन्ने बहस मुलुकमा जारी छ। यही जारी बहसका बीच प्रदेश सरकारहरूले चारवटा वार्षिक बजेट ल्याइसकेका छन्। संघीयता मुलुकका लागि घाँडो हो कि आवश्यकता हो भन्ने प्रश्नको उत्तर दिने भनेको प्रदेश सरकारको काम कारबाहीले नै हो। प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट।
असार 1 गते मङ्गलबार देशका सातैवटा प्रदेश सरकारले बजेट सार्वजनिक गरेका छन्। बजेटलाई सत्ता पक्षले अत्यन्त राम्रो भन्ने र प्रतिपक्षले गई गुज्रेको भन्ने विगतको सिलसिला अब केही दिन जारी रहनेछ। बजेटका बारेमा वस्तुनिष्ठ विश्लेषण गर्ने विज्ञहरूको हाम्रो मुलुकमा यसै पनि अभाव छ। त्यसमाथि पनि स्वतन्त्र विश्लेषकहरूलाई भन्दा सत्ता पक्ष र प्रतिपक्षमा आबद्ध राजनीतिक दलका कार्यकर्ताहरूको प्रतिक्रिया जनतालाई पस्कने मानसिकताबाट नेपालको मिडिया जगत मुक्त हुन सकेको छैन। सङ्घीय शासन व्यवस्था अपनाएका मुलुकहरूमा केन्द्रीय सरकारले भन्दा प्रदेश सरकारले ल्याउने बजेटप्रति जनचासो धेरै हुन्छ। प्रदेश सरकारको बजेट जनताका समस्यासँग प्रत्यक्ष जोडिनु सङ्घीयताको आम मान्यता हो। प्रदेश सरकारले अहिलेसम्म ल्याएका चारवटा वार्षिक बजेट हेर्ने हो भने केन्द्रीय सरकारको नक्कल बाहेक फरक महसुस जनताले गर्न पाएका छैनन्। फरक यति हो कि केन्द्रीय सरकारले ल्याएको बजेटको आकार ठुलो हुन्छ, तर प्रदेश सरकारले ल्याएका बजेटको आकार सानो हुन्छ। सङ्घीय शासन व्यवस्थाको मर्म अनुसार प्रदेश सरकारले के कति अधिकार र भूमिका पाएका छन् भन्ने प्रश्न पनि कम पेचिलो छैन। अधिकारको दृष्टिले हाम्रो मुलुकले अँगालेको सङ्घीयता नाम मात्रैको हो भन्दा केही फरक पर्दैन। तर विगत 4 वर्षका बजेट हेर्ने हो भने प्रदेश सरकारहरूले प्राप्त अधिकारलाई समेत सदुपयोग गर्न सकेका छैनन्। आफ्नो भूमिका र जिम्मेवारीप्रति प्रदेश सरकारहरू पुरा बेखबर देखिन्छन्। प्रदेश सरकारको अभ्यास नेपालको इतिहासमै पहिलो हो। वर्तमान प्रदेश सभाहरूमा चारवटा वार्षिक बजेट प्रस्तुत भइसके। अब एउटा मात्रै वार्षिक बजेट प्रस्तुत हुने कार्यकाल बाँकी छ। सङ्घीयताको औचित्य प्रदेश सरकारले पुष्टि गर्न सके कि सकेनन् भनेर मूल्याङ्कन गर्ने बेला आइसकेको छ। प्रदेश सरकारहरू अझै अन्यलमा छन् भन्ने कुरा उदाहरणले नै पुष्टि हुन्छ। उदाहरणको लागि प्रदेश 1 र बागमती प्रदेश सरकारले गत वर्ष र यो वर्ष ल्याएको बजेटको आकारलाई तुलना गर्न सकिन्छ। भूगोल, जनसङ्ख्या र आम्दानीको हिसाबले यी दुई प्रदेशबीच खासै ठुलो भिन्नता छैन। विगतमा यी दुई प्रदेशबीचको बजेटका आकार पनि करिब करिब उत्तरै हुन्थ्यो। तर यस वर्ष भने बागमती प्रदेशको तुलनामा प्रदेश 1 को बजेट करिब आधा सानो देखियो। गत वर्ष करिब 40 अर्ब रुपियाँको बजेट ल्याएको प्रदेश 1 सरकारले यो वर्ष 32 अर्ब रुपियाँको बजेट ल्यायो। अर्थात् गत वर्षको तुलनामा बजेटको आकार 21% सानो बनायो। बागमती सरकारले भने बजेटको आकार गत वर्षको तुलनामा करिब 12% वृद्धि गर्यो। बागमती सरकारले गत वर्ष 51 अर्ब रुपियाँको बजेट ल्याएको थियो भने यस वर्ष 58 अर्ब रुपियाँको बजेट ल्याएको छ। करिब 15 लाख जनसङ्ख्या भएको कर्णाली प्रदेश सरकारले 36 अर्ब रुपियाँको बजेट ल्याएको छ भने करिब 50 लाख जनसङ्ख्या भएको प्रदेश 2ले 34 अर्ब रुपियाँको बजेट ल्याएको छ। यसै पनि सङ्घीय शासन व्यवस्थाप्रति नेपाली जनतालाई खासै रुचि छैन। जनताको चाहना भन्दा पनि विदेशी स्वार्थ सिद्धका लागि नेपालमा सङ्घीयता लादिएको व्यापक टिप्पणी भइरहेको छ। यदि सङ्घीयताप्रति जनतामा रुचि जगाउने हो र स्वदेशी स्वार्थका लागि नै सङ्घीयता अपनाएको हो भने औचित्य पुष्टि गर्नुपर्ने दायित्व प्रदेश सरकारहरूको नै हो। तर यो दायित्वमा प्रदेश सरकारहरू चुकेका छन्। न्युज नेपाल टेलिभिजनका लागि सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट।
अब पालो बिजनेस न्युजको। उपत्यकाको दैनिक उपभोग्य वस्तुहरूको पसलमा चहल पहल बढेको छ।
काठमाडौँ उपत्यकामा असार 1 गतेदेखि लागू हुने गरी निषेधाज्ञाको नयाँ मोडल लागू भएको छ। परिवर्तित नियमअनुसार दैनिक उपभोग्य सामग्रीको पसललाई बिहान 11 बजेसम्म खोल्न दिएपछि किराना तथा खाद्यान्न पसलहरूमा चहल पहल बढेको छ। यसअघि बिहान 9 बजेसम्म मात्रै अत्यावश्यक पसल खोल्न दिएको थियो। असार 1 गतेदेखि भने बिहान 11 बजेसम्म खोल्न दिएको हो। 9 बजेसम्म पसल खोल्न दिँदा उपभोक्तालाई सामग्रीहरू पुर्याउन गाह्रो भएको भए पनि अहिले भने अलि सहज भएको ललितपुर लगनखेलमा व्यापार गरिरहेका जगन्नाथ जोशीले बताउनुभयो। सरकारले परिस्थितिको मूल्याङ्कन गरेर बिस्तारै खुकुलो बनाउँदै जानुपर्ने उहाँले बताउनुभयो।
यो अहिले चाहिँ यो अवस्थामा हामीले 11 बजेसम्म गर्दाखेरि चाहिँ अलिकति पहिलाभन्दा हामीले हलुका फिल गर्नुभएको छ, भएको छ। अब यसमा अब कन्ट्रोल पनि गर्दै जानुपर्ने भयो। अब भन्दैमा चाहिँ तुरुन्तै फ्री पनि धेरै नै गर्नु पनि हुने भएन। त्यही भएर मलाई जहाँसम्म लाग्छ अब यसमा चाहिँ अलिकति गभर्मेन्टले पनि हेरेर सिचुएसन मिलाएर बिस्तारै यसलाई चाहिँ खोल्दै गयो भने चाहिँ सुलभ होला जस्तो मलाई।
ललितपुर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष विनोद ताम्राकारले 9 बजेसम्म खुल्दा भ्याइ नभ्याइ हुने गरे पनि अहिले भने उपभोक्तालाई आवश्यक सामग्री किन्न सहज भएको बताउनुभयो। हार्डवेयर तथा पुस्तक पसल खुल्दा पनि सहज भएको उहाँले बताउनुभयो। जनस्वास्थ्यको मापदण्ड अपनाउँदै बिहान 11 बजेभित्रै आवश्यक सामग्री किन्नको लागि उहाँले आग्रह गर्नुभयो।
9 बजेसम्म खोल्दाखेरि चाहिँ मान्छेहरूलाई भ्याइ नभए हुन्थ्यो, दौडादौडी हुन्थ्यो र अहिले 11 बजेसम्म विभिन्न क्षेत्रका अब जस्तै हार्डवेयरहरू भयो, शिक्षाको लागि पुस्तक पसलहरू खोलेकोले अहिले धेरैलाई सहज भएको छ। र अहिले तर तैपनि यस्तो सहज अवस्थामा पनि नेपाल सरकारले जुन मापदण्ड अपनाएको छ त्यसलाई चाहिँ सबैले अपनाइदिन हुन पनि अनुरोध गर्दै र साथै समय त्यो जुन 11 बजेको जुन समय तोकिएको छ त्यो भित्र चाहिँ सबैले आफूलाई चाहिने आवश्यक सामानहरू किनेर सहयोग मतलब यो पसल खोल बन्द गरी सहयोग गरिदिनु हुन पनि म सम्पूर्णलाई आज सादर अनुरोध पनि गर्दछु।
काठमाडौँ उपत्यकामा असार 7 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ।
अब पालो इन्टरनेसनल न्युजको। इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा फेरि आक्रमण गरेको छ।
गाजा सहरमा बिहानै विस्फोट भएको बीबीसीले जनाएको छ। विस्फोटमा कसैको ज्यान भने नगएको खबरमा उल्लेख छ। विद्रोही हमास समूहले इजरायलको क्षेत्रमा बेलुन खसालेर आगलागी गराएको र त्यसको जवाफमा हवाई हमला गरेको इजरायलले जनाएको छ। इजरायल र प्यालेस्टाइनबीच 11 दिन लामो युद्धपछि गएको मे 21मा युद्धविराम भएको थियो। इजरायलले विज्ञप्ति निकालेर हमासले आगो भरिएको बेलुन पठाएर आफूहरूको कम्तीमा 20 ठाउँमा आगलागी गराएपछि गाजामा रहेको सैन्य क्षेत्रमा आक्रमण गरेको जानकारी दिएको छ। मङ्गलबार हमासले जेरुसलममा कारवाही गर्ने चेतावनी दिएको थियो। इजरायलले देशमा आगो प्रतिरोधी संयन्त्रलाई मजबुत बनाएको बताएको छ।
अब पालो स्पोर्ट्स न्युजको।
फिफा वरीयतामा नेपाल 3 स्थान माथि उक्लिएको छ।
फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 171औं स्थानबाट 168औं स्थानमा पुगेको छ। अघिल्लो महिनाको वरीयतामा 171औं स्थानमा रहेको नेपाल जुनमा सार्वजनिक भएको नयाँ वरीयतामा नेपाल 3 स्थान सुधार गर्दै 168औं स्थानमा पुगेको हो। इराकसँगको मैत्रीपूर्ण खेलमा हार बेहोरेको नेपालले फिफा विश्वकप छनौटमा चाइनिज ताइपेसँग 3-0ले जितेको थियो। यस्तै जोर्डनसँग 3-0को हार बेहोरेको नेपालले निकै बलियो टिम अस्ट्रेलियासँग पनि 3-0ले पराजित भएको थियो। टिमले जोर्डन र अस्ट्रेलियासँग हारे पनि उसको प्रशंसा भने भएको थियो। आफूभन्दा माथिका टिमसँगको प्रदर्शनका कारणले पनि नेपाली टिमको वरीयता फरक आएको हो। सन् 2019 पछि नेपाली टिमको वरीयतामा सुधार आएको हो। सन् 2018मा 161औं स्थानमा रहेको नेपाल त्यसपछि 170औं स्थानमा झरेको थियो। त्यसमा पनि पछिल्लो एक वर्षदेखि 171औं स्थानमा रहेको थियो।
खेलको अन्तिम समयमा लगातार 3 गोल गरेपछि पोर्चुगलले घरेलु टोली हंगेरीलाई हराउँदै युरोकप फुटबलमा विजय सुरुवात गरेको छ।
ग्रुप अफ डेथ मानिएको समूह एफको पहिलो खेलमा पोर्चुगल 3-0ले विजयी भयो। पहिलो हाफमा निरन्तर आक्रामक बने पनि पोर्चुगलले गोल गर्न सकेको थिएन। खेलको 84औं मिनेटमा पोर्चुगलले अग्रता लियो। राफाएल गुरेरोले पेनाल्टी क्षेत्रभित्रबाट गरेको प्रहार डिफेन्डरको खुट्टामा लाग्दै गोलमा परिणत भएको थियो। बिली ओबावनले राफ सिल्वालाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि रेफ्रीले पेनाल्टी दिएका थिए। रोनाल्डोले उक्त पेनाल्टीलाई गोलमा परिणत गर्दै 2-0को अग्रता दिलाए। रोनाल्डोले गोलरक्षकलाई विपरीत दिशामा ड्राइभ गराउँदै प्रतियोगितामा व्यक्तिगत पहिलो गोल गरे। इन्जुरी समयको दोस्रो मिनेटमा रोनाल्डोले अर्को गोल गर्दै 3-0को अग्रता दिलाए। राफा सिल्वाकै पासमा पेनाल्टी क्षेत्रभित्र संयमित रोनाल्डोले अफसाइड ट्र्याप बिट गर्दै फिनिस गरेका थिए। युरोको 5 संस्करणमा खेल्ने पहिलो खेलाडी बनेका रोनाल्डोले खेलको पहिलो हाफमा अवसर सदुपयोग नगरे पनि अन्त्यमा भने नतिजालाई न्याय दिए। यस जितसँगै समूह एफमा पोर्चुगलले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। ग्रुप अफ डेथ मानिएको यस समूहको अर्को खेलमा विश्वविजेता फ्रान्सले सुखद सुरुवात गरेको छ। समूह एफ अन्तर्गतको खेलमा फ्रान्सले बलियो टोली जर्मनीलाई 1-0ले पराजित गरेको हो। जर्मनीको म्युनिखस्थित एलिनाज स्टेडियममा भएको खेलमा फ्रान्सले उपहार गोल जित निकालेको हो। जितसँगै समूह एफमा रहेको फ्रान्सले 3 अङ्क जोडेको छ। फ्रान्सले दोस्रो स्थान पक्का गरेको छ। जर्मनीले भने हारबाट युरोकप 2020 को थालनी गरेको छ।
फिफा विश्वकप 2022 तथा एसियन कप 2023 छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियाले जोर्डनमाथि 1-0 को जित दर्ता गरेको छ।
अस्ट्रेलियाको जितमा डिफेन्डर ह्यारी सुटरले हेडर मार्फत खेलको 77 मिनेटमा गरेको गोल नै निर्णायक साबित भयो। मिलोस डेगेनकको कर्नरमा उनले हेडर मार्फत गोल गर्दै अस्ट्रेलियालाई अग्रता दिलाएका थिए। सुटरको यो अन्तर्राष्ट्रिय करियरको छैटौँ गोल हो। उनले हालसम्म 5 खेल मात्र खेलेका छन्। यस जितसँगै अस्ट्रेलियाले समूहमा 100% जितको नतिजासहित एसियन कपमा छनौट भएको छ। अस्ट्रेलियाको 8 खेलमा 24 अङ्क छ। अस्ट्रेलियाको यस जितले जोर्डन र कुवैत बीच दोस्रो स्थानको लागि पनि प्रतिस्पर्धा थप चुलिएको छ। जोर्डन 14 अङ्कसहित दोस्रो स्थान तथा कुवैत 11 अङ्कसहित तेस्रो स्थानमा छ। कुवैतले अन्तिम खेलमा जित हासिल गरे मात्र पनि गोल अन्तरका आधारमा जोर्डनलाई पछि पार्नेछ। नेपाल समूहको चौथौँ स्थानमा रहने यसअघि नै पक्का भइसकेको छ। नेपालले 8 खेलमा 2 जित र 6 हारसहित 6 अङ्क जोडेको थियो। नेपालले अब एसियन कप छनौटको तेस्रो चरणमा पुग्न प्ले अफ चरण पार गर्नुपर्नेछ। नेपालसँगै पुच्छारको चाइनिज ताइपेले प्ले अफ खेल्नेछ।
हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकद्वारा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत। बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खटिन मातहतका निकायलाई निर्देशन।
उपत्यकाको दैनिक उपभोग्य वस्तुहरूको पसलमा चहल पहल बढ्न थाल्यो। सरकारले परिस्थितिको मूल्याङ्कन गरेर बिस्तारै खुकुलो बनाउँदै जानुपर्ने व्यापारीहरूको माग। लगातारको वर्षा र बाढीले देशका विभिन्न ठाउँका बासिन्दाको बिचल्ली। मनसुन प्रवेश भएको एक हप्ताको अवधिमै देशका विभिन्न 15 ठाउँमा पहिरो गएको छ भने आधा दर्जन बढी जिल्लामा बाढीले ठूलो क्षति। इजरायलद्वारा प्यालेस्टाइनको गाजा क्षेत्रमा फेरि आक्रमण। विद्रोही समूह हमासले इजरायलमा बेलुन खसालेर आगलागी गराएको र त्यसको जवाफमा हवाई हमला गराएको इजरायलको दावी। र युरोकप फुटबलमा पोर्चुगल र फ्रान्सको विजयी सुरुवात। पोर्चुगलद्वारा हंगेरी 3-0ले पराजित हुँदा फ्रान्सले बलियो टोली जर्मनीलाई 1-0ले स्तब्ध पार्यो। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।